आजभन्दा 17 वर्ष अगाडि यो विद्यालय खुला चौरमा स्थापना भई हालसम्म यस विद्यालय विभिन्न आरोह अवरोह पार गर्दै 18औं वर्षमा प्रवेश गरेको छ। प्रवेश गरेको बेहोरा सम्पूर्ण महानुभाव मित्रहरूलाई अवगत गराउन चाहन्छु। यस विद्यालयको सुरुको अवस्थामा सञ्चालकमा गोपाल बहादुर बोहरा रही यस विद्यालयका संस्थापक, शिक्षक शिक्षिका र यस क्षेत्रका सरोकारवाला सम्पूर्ण अभिभावकज्यूहरूको प्रयत्नबाट यो विद्यालय 2065 सालमा सञ्चालनमा आई विभिन्न विद्यार्थी भाइहरू गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूको संस्कार सहितको गुणस्तरीय शिक्षा दिनु यस विद्यालयको कर्तव्य ठानी यो विद्यालयमा अध्ययन अध्यापन गराइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूको पढाइको साथसाथै अतिरिक्त क्रियाकलापमा पनि विद्यालयले वार्षिक क्यालेन्डर बनाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थीको रुचि अनुसार समावेश गरेको बेहोरा जानकारी गराउन चाहन्छु। हाल यस विद्यालयमा 20 जना शिक्षक शिक्षिका कार्यरत रहेको बेहोरा जानकारी। यस विद्यालयले सकेसम्म यसै क्षेत्रमा बसोबास गर्ने स्थानीय योग्यता पुगेका व्यक्तिहरू छनौट गरी यस विद्यालयको अध्ययन अध्यापन गराइरहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। हाल यस विद्यालयमा 400 विद्यार्थीहरू अध्ययन गर्छन् र 35 जना विद्यार्थी हाम्रो 2082 को सरस्वती पूजामा अक्षरारम्भ गरेका छन्। यसले गर्दा यस अक्षरारम्भको अवसरमा 35 जना पुगे हाम्रो 435 जना विद्यार्थी अध्ययनरत रहेको बेहोरा जानकारी गराउन चाहन्छु। साथै 435 जना विद्यार्थी मध्ये पनि हाम्रो 60 जना विद्यार्थी हामीसँग निःशुल्क विद्यार्थी अध्ययन गर्दछन्, जसले गर्दा नेपाल सरकारले निजी विद्यालयलाई पनि नेपाल सरकार 10% भन्छ, तर हामी कहाँ 15% विद्यार्थी निःशुल्क अध्ययन गरेर बेहोरा जानकारी गराउन चाहन्छु। यस विद्यार्थीको पहिला म गोपाल बहादुर एकजना सञ्चालक भए पनि 2080 सालदेखि यस विद्यालयको प्रिन्सिपल श्री मानबहादुर धामीजी पनि यस विद्यालयको सञ्चालक रहेको बेहोरा जानकारी गराउन चाहन्छु। शैक्षिक सत्र 2081 मा यो विद्यालयमा यस विद्यालयले 60 साल के अरे 60 सालदेखि सञ्चालन भए पनि अन्य क्षेत्रका विद्यालयभन्दा यस विद्यार्थीको बढी के अरे 260 दिन भन्दा बढी विद्यालय सञ्चालन भएको बेहोरा जानकारी गराउन चाहन्छु। यस विद्यालयको कक्षा 8मा नगरपालिका स्तरीय वार्षिक परीक्षामा 12 जना विद्यार्थी सहभागी भई 10 जना विद्यार्थी बेसिक लेभल परीक्षा पास भएको बेहोरा जानकारी गराउन चाहन्छु। यस शैक्षिक सत्रको यो विद्यालयबाट एसईमा 11 जना विद्यार्थीहरू सहभागी हुने बेहोरा जानकारी गराउन चाहन्छु। हाल यस विद्यालयको भौतिक स्थितिमा पहिला हामी खुला आकाशमै थियौँ, त्यसपछि हामीले कच्ची भवन बनाउँदै गयौँ। अहिले हामीले लगभग सुविधा सम्पन्न भवन निर्माण गरिरहेका छौँ, जसमा 10 कोठा हाम्रा पक्की भवन निर्माण भइसकेका छन् भने 6 कोठा अर्धपक्कीमा छन् भने अफिससहित 5वटा कोठा पनि पक्की भवन रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यसै शैक्षिक सत्रको विद्यालयले लिने 3वटा परीक्षा सञ्चालन भई फाइनल एउटा विद्यार्थीहरूको 3वटा परीक्षा सञ्चालन गरिरहेको छ भने फाइनल परीक्षा हुन बाँकी छ र हाल विद्यार्थीको प्री बोर्ड परीक्षा एसईको प्री बोर्ड परीक्षा 2082 12 22 गतेबाट सञ्चालन भएको बेहोरा जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, शिक्षाको साथसाथै विद्या अतिरिक्त क्रियाकलाप, खेलकुद, हाजिर जवाब, प्रतियोगिता, वक्तृत्व कला, खेलकुद र अधिकतम विद्यार्थीहरूलाई सहभागी गराई प्रतियोगिता सम्पन्न गरी हामीले विद्यार्थीको आन्तरिक अन्तर्गत प्रतिस्पर्धा गरी हामीले अधिकतम विद्यार्थीहरूलाई समावेश गरेर विद्यार्थीहरूको खेलकुदप्रतिको रुचिलाई पनि उजागर गरी विभिन्न क्रियाकलापमा सञ्चालन गरी खेलकुद सम्पन्न भएको बेहोरा जानकारी गराउन चाहन्छु। र यस वर्ष हामीले राष्ट्रपति रञ्जन सिल्डमा समावेश भएका थियौँ। हामी दोस्रो पटक हो। गत वर्ष हामी जिरो नै जिरो थियो भने यसपटक हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले दुईटा काँस्य पदक प्राप्त गरेका छन्। ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै प्याप्सन क्विजको प्याप्सन प्रतियोगिताबाट पनि हामी नगरपालिका स्तरीय प्रतियोगितामा हामी दोस्रो भएका थियौँ भने जिल्लाले सञ्चालन गरेको प्रतियोगितामा हामी सान्त्वना स्थानमा प्राप्त गरेका बेहोरा जानकारी गराउन चाहन्छौँ। त्यसपछि हामीले एक अबका यस विद्यालयलाई गर्नुपर्ने कामहरू हाम्रो अभिभावकज्यूहरूलाई विभिन्न माध्यमबाट अनुरोध गर्न चाहन्छौँ। यस केदार पब्लिक स्कुलको कार्यक्षेत्रभित्रका अभिभावकज्यूहरूले पनि विशेष ध्यान पुर्याउनुहुनेछ भन्ने आशा गर्दछौँ। त्यसमा हाम्रो कार्यक्षेत्रमा विद्यार्थी भाइ बहिनीहरू ठुलो हुँदै गएका छन्। पहिला हामी के थियौँ भने सानो नर्सरीदेखि 5 क्लास बेसिक लेभल 8सम्म थियो भने अहिले हाम्रो विद्यालय 10सम्म पुग्यो र विद्यार्थीको एज पनि बढ्दै गयो। विद्यार्थीको एज बढ्दा बढ्दै गएको अवस्थामा विद्यार्थी भाइ बहिनीहरू विद्यालयको उपस्थिति भन्दा बाहिर गएर अथवा विद्यालयमा भएको गतिविधिबाट मात्रै विद्यार्थीहरू कन्ट्रोल गर्ने अनुशासनमा राख्न नसकेर हाम्रो समाजमा उभएका हुन्छ। समाजबाट अहिले विकराल रूपमा के छ भने लागु औषध र मदिरा, त्यसपछि मोबाइल, तिनवटा चिजहरू हाम्रो लतमा बसिरहेका अवस्था छन्। अभिभावकज्यूहरूको हुन त मोबाइल त आफै हेर्नुहुन्छ र आफ्नो सानो नानी बाबुहरूलाई पनि ल मोबाइल हेर भन्नुहुन्छ। यही मोबाइलबाट डिजिटल लत बसिसक्यो। हामी मोबाइल बिना हामी चाहिँ यो अल्पत्र जस्तै हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू पनि अहिले मोबाइल खेलेर मोबाइलबाटै मात्र आफ्नो अध्ययन पुरा गर्ने भनेर बसिराखेका हुन्छन्। त्यसैले अभिभावकज्यूहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने कुन बेला मोबाइल दिने, कुन बेला नदिने, कसरी पढ्ने कसरी नपढ्ने भनेर हामीले अलिकति ख्याल गरिदिनु हुनेछ भन्ने आशा गरिरहेका छौँ। अर्को कुरा विकराल रूपमा अर्को समस्या छ, लागु औषध सेवन गरिराखेको व्यवहार। अब हाम्रो विद्यार्थी हामीसँग त अब त्यसमा जानकारी हुँदैन, तर यो विद्यालय क्षेत्रभन्दा गाउँतिरको क्षेत्र खेलकुदको भावना अन्तर्गत जान्छन् भने विद्यार्थीहरूलाई हामीमा 8 घन्टा विद्यार्थी हुन्छ भने तपाईँहरूसँग हाम्रो विद्यार्थी 16 घन्टा हुन्छ। त्यसैले अभिभावकज्यूहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने 16 घन्टा विद्यार्थीहरू के गर्दैछ, कहाँ जाँदैछ, के खाँदैछ, कसै के खेल्दैछ भनेर विचार गर्नुहुनेछ भन्ने आशा राख्दै मैले यो विद्यालयले गरिआएका कामहरूको विवरण तपाईँहरूका प्रस्तुत गर्दै तपाईँहरूकै सहयोग, तपाईँहरूकै प्रयत्नबाट यो विद्यालय भएको हो। यो हामीले आफ्नो होइन, यो गोपाल बोहरा भनेको केवल सञ्चालन मात्र गर्ने, यो स्कुल पनि निजी स्कुलमा व्यवस्था, निजी स्तरबाट व्यवस्थापन भयो। यो स्कुल सार्वजनिक नै हो। यहाँ त कुरा के छ भने यो बोर्डिङ हो, अर्को सामुदायिक हो, त्यस्तो होइन। शिक्षा दुइटै एउटै हो। सरकारले सामुदायिक स्तरबाट दिने शिक्षा पनि एउटै हो, निजी स्कुलले दिने शिक्षा पनि एउटै हो। त्यसमा हामी फरक गर्दैनौँ। तर कोही माध्यमले फरक होला, कोही पढाउने शैलीबाट फरक होला, त्यसमा हामी के फरक हुन सक्छ, तर विद्यार्थीले ग्रहण गर्ने शिक्षा एउटै हो। त्यसैले हामी सामुदायिक होस् कि शिक्षा होस् कि निजी स्कुलमा पढ्ने शिक्षा होस्, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूले आफ्ना विद्यार्थीहरूलाई राम्रो तरिकाले हेरचाह गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूको सहयोग भविष्यमा पनि यस विद्यालयलाई तपाईँहरूको सहयोग र प्रयत्न रहनेछ भन्ने विश्वासका साथ म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।